प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल, स्थानीय तहको उपनिर्वाचन मङ्सिरमा गर्न सुझाव। मन्त्री परिषदको निर्णय लिक नगर्न ओलीको कडा निर्देशन। कर्मचारीको तलब बढाउने विषयमा मन्त्री परिषदमा छलफल। भारतीय विदेश सचिव मिश्रीको 2 दिने नेपाल भ्रमण, द्विपक्षीय सहकार्यबारे छलफल। मिश्रीको भ्रमणपछि भारतले भन्यो द्विपक्षीय सम्बन्धलाई अघि बढाउन मद्दत मिलेको छ। सहकारी प्रकरणमा पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँसँग छानबिन समितिले लियो बयान। नेतृत्व हस्तान्तरणबारे जनार्दन शर्माको लिखित प्रस्तावमा प्रचण्डको प्रतिक्रिया, सबै मिलेर जान्छ, केही टेन्सन छैन। युवालाई अवसर प्रदान गर्ने नीति आवश्यक छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मधेसको जम्बो मन्त्री परिषद विरुद्ध जसपाका युवा र विद्यार्थीको प्रदर्शन, प्रहरीसँग झडप। पार्टी फुटाएका लोभी स्वार्थीहरूको भण्डाफोर गर्ने उपेन्द्र यादवको उद्घोष। चीनको पुँजी र प्रविधिलाई नेपालको विकाससँग जोड्न जरुरी छ भन्दै उद्योग मन्त्री दामोदर भण्डारीको टिप्पणी। काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक 7 गते बस्ने गरी स्थगित। साउनको अन्तिम सोमबार 2 लाखले गरे पशुपतिनाथको दर्शन। सिमलताल घटना, राहतका लागि आवश्यक कागजात पेश गर्न प्रशासनको अनुरोध। ललितपुरमा खोलाले बगाएर बालिकाको मृत्यु। ससुराको हत्या गरेको अभियोगमा ज्वाइँ पक्राउ। ट्रमा सेन्टरमा 24 घण्टा आकस्मिक शल्यक्रिया। पाटन अस्पतालमा बिदाका दिन पनि ओपिडी सेवा सुरु। धादिङबाट हराएका 3 बालिका बागलुङमा भेटिए। दाङ र रोल्पामा भएको बस र अटो दुर्घटनामा 27 जना घाइते। देश आउनु तर अस्थिरता नल्याउनु भन्दै बङ्गलादेशका अन्तरिम गृहमन्त्रीको हसिनालाई चेतावनी। र अस्ट्रेलियामा हेलिकप्टर दुर्घटना, पाइलटको मृत्यु। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूबीच स्थानीय तहमा रिक्त पदमा उपनिर्वाचनको तयारीबारे हिजो छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका प्रमुख सहित 34 रिक्त पदमा आगामी मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय अगावै हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गरेका थिए। निर्वाचनको मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अद्यावधिकका लागि आह्वान गर्ने आयोगले जानकारी गराएको छ। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीलादेवी गर्तौला लगायत सहभागी थिए। सरकारले निजामती सेवाका राजपत्राङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीका कर्मचारीको तलब बढाउने विषयमा गृहकार्य सुरु गरेको छ। गत असार 10 गते सर्वोच्चले दिएको फैसला बमोजिम तलब बढाउन लागि हो। सर्वोच्चले निजामती सेवाका राजपत्राङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीका कर्मचारीको आधारभूत तलबमा समान मर्यादा क्रममा रहेका अन्य सरकारी सेवाका कर्मचारी सरह हुने गरी तलब मान समायोजन निर्धारण लागू गर्न गराउन असार 10 मा परामर्श जारी गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले कर्मचारीको तलब मान बढाउन परामर्श गरेको थियो। त्यही आधारमा कर्मचारीको तलब मान बढाउन सरकारले गृह कार्य गरेको हो। भारतका विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीको नेपाल भ्रमणले द्विपक्षीय सम्बन्धलाई अघि बढाउन मद्दत मिलेको धारणा सार्वजनिक गरेको छ। परराष्ट्र सचिव सेवा लम्सालको निम्तोमा नेपालको 2 दिने भ्रमण सकेर स्वदेश फर्किएपछि भारतीय विदेश मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो धारणा व्यक्त गरेको हो। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकतामा पर्ने साझेदार हो। विदेश सचिवको भ्रमणले दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै हाम्रा द्विपक्षीय सम्बन्धलाई अघि बढाउन मद्दत गरेको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। आइतबार र सोमबार मिश्रीले गरेको औपचारिक भ्रमणमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, उपप्रधानमन्त्री प्रकाश पानसिंह, विभिन्न मन्त्री एवं सचिवहरूसँग भेटवार्ता गरेका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सुमेरु बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक राजबहादुर सिंहसँग सोधपुछ गरेको छ। सोमबार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले पूर्व राजा ज्ञानेन्द्र शाहका छोरी ज्वाइँ समेत रहेका सिंहसँग बयान लिएको हो। समस्याग्रस्त सहकारीका सञ्चालकहरूसँगको बयानको क्रममा समितिले हिजो सुमेरु बचत तथा ऋण सहकारीका सेयर सदस्य सिंहलाई बयानको निम्ति बोलाएको थियो। उनी हालै मात्र उक्त संस्थामा लगानीकर्ताको रूपमा भित्रिएका हुन्। सोधपुछका क्रममा शाहले आफ्नो निजी सम्पत्तिबाट समेत बचतकर्ताको रकम फिर्ताको व्यवस्था थालनी गरी विश्वासको वातावरण सिर्जना गरेर सहकारी संस्थाको पुनः सञ्चालन गर्ने योजनाका साथ नयाँ सञ्चालक समूह आएको जानकारी गराएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरणबारे उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा पेश गरेको 14 पृष्ठको लिखित प्रस्तावमाथि प्रतिक्रिया दिँदै सबै विषयहरू हल भएर जाने बताएका छन्। स्थायी समितिको बैठकपछि पेरिस डाँडामा सोमबार अपराह्न पत्रकारहरूको प्रश्नमा जवाफ दिएका अध्यक्ष प्रचण्डले केही नहुने र सबै मिलेर जाने बताएका हुन्। नेतृत्व हस्तान्तरणबारे लिखित प्रस्ताव नै आयो, यसमा के छ धारणा भन्ने पत्रकारको प्रश्नमा जवाफ दिएका अध्यक्ष प्रचण्डले भने केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई टेन्सन हो, हामीलाई केही छैन। उपमहासचिव शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई पार्टी नेतृत्व छाड्न सुझाव दिएका थिए। अध्यक्ष प्रचण्डलाई उनले चाहेको व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने वा तेस्रो तहका युवाहरूलाई कार्यकारी साङ्गठनिक नेतृत्व हस्तान्तरण गर्ने अथवा महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गरी मिति तोक्न समेत सुझाव दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको सर्वाङ्गीण विकासमा युवाहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा हिजो आयोजित युवा सम्मेलन 2024लाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यक रहेको बताएका हुन्। युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका विषयमा विशेष अवसर प्रदान गर्नुपर्ने उल्लेख गरे। मध्य प्रदेशको मन्त्री परिषद 20 सदस्यीय पुर्याएको विरोधमा जनकपुर धाम स्थित मुख्यमन्त्री कार्यालय अगाडि जसपा नेपालका युवा र विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। जसपा नेपाल निकट समाजवादी युवा संघ र समाजवादी विद्यार्थी युनियनले सिटी जुलुस निकालेको हो। निषेधित क्षेत्र तोडेर मुख्यमन्त्री कार्यालय अगाडि पुगेका प्रदर्शनकारीले मध्य सरकार विरुद्ध नाराबाजी गरे। सुरक्षा घेरा तोड्ने क्रममा जसपा नेपालका युवा, विद्यार्थी र सुरक्षाकर्मीबीच सामान्य झडप समेत भएको छ। प्रदर्शनकारीले मुख्यमन्त्री सतीश कुमार सिंहले संहिताको बदनाम गरेको भन्दै राजीनामा पनि मागेका छन्। मधेसमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 12 मन्त्रालय छ। जम्बो मन्त्री परिषद बनाएपछि मुख्यमन्त्री सिंह विवादित बनेका छन्। उनलाई आफ्नै जनमत पार्टीले स्पष्टीकरण समेत सोधेको छ। साउनको अन्तिम सोमबार हिजो 2 लाख भन्दा बढी भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले बिहान 4 बजेदेखि राति 8 बजेसम्म 2 लाख भन्दा बढीले दर्शन गरेको जानकारी दिए। सुन्दरी जलबाट बोलबम यात्रा गरी पशुपतिनाथ मन्दिरमा जल चढाउने भक्तजनका कारण पनि हिजो मन्दिर परिसरमा निकै घुइँचो लागेको उनले बताए। दर्शनार्थी तथा बोलबम यात्राका सहभागीका लागि सहज होस् भनी कोषले हिजो मन्दिरका चारवटै ढोका बिहानदेखि खुला गरेको थियो। साउनमा हिन्दू धर्मावलम्बीले भगवान शिवको पूजा आराधना र महिमा गाउने गर्छन्। यस अवसरमा शिव मन्दिर नजिकैका कुण्ड र नदीमा गाईको दुध र बेलपत्र चढाउने चलन छ। ठूलो संख्यामा दर्शनार्थी उपस्थित भएपछि सुरक्षाकर्मी एवं स्वयंसेवकको संख्या पनि बढाएको कोषले जनाएको छ। ललितपुरको कोन्जोसोम गाउँपालिका 3 सिलिङ्गे बेसीमा ठोस्ने खोलाले बगाएर हिजो एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 1 दलचोकी बस्ने काभ्रेकी पनौती घर भएकी पर्मिला भण्डारीकी छोरी 2.5 वर्षीय प्रिन्सिका भण्डारी रहेको प्रहरी प्रधान कार्यालय नक्सालले जानकारी दिएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले खोलाले बगाएर आइतबारदेखि हराइरहेकी उनको खोजी गर्ने क्रममा रुखको हाँगामा अड्किएको अवस्थामा हिजो शव फेला परेको जानकारी दिए। पर्साको वीरगञ्जमा ससुरा हत्या गरेको आरोपमा ज्वाइँ पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 7 रामटोल बस्ने 65 वर्षीय सीताराम सर्राफको हत्या गरेको अभियोगमा उनकै ज्वाइँ सोही महानगरपालिका 10 प्रगति टोल डेरा गरी बस्ने 31 वर्षीय साजन सर्राफलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनीहरूबीच झैझगडा एवं कुटपिट हुँदा गम्भीर घाइते भएका सीतारामको नारायणी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। धादिङ बेसीबाट गत बुधबारदेखि सम्पर्कविहीन भएका 3 जना बालिका बागलुङमा भेटिएका छन्। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयका कक्षा 9मा पढ्दै गरेका रोशनी विक, सुशीला तामाङ र अस्मिता गुरुङ बागलुङमा भेटिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार मिश्रले जानकारी दिए। बालिकाहरू किन र कसरी त्यहाँ पुगे त्यस विषयमा उनीहरू जिल्ला आएपछि थाहा हुन्छ उनले भने। हिजो सोमबार दाङ र रोल्पामा भएका दुर्घटनामा परी 27 जना घाइते भएका छन्। बुटवलबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको बस दुर्घटनामा परी 22 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 13 जनाको अवस्था मध्यम छ भने 9 जनाको अवस्था सामान्य छ। घाइते सबैको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार जारी छ। लु 1 ख 8412 नम्बरको बस जिल्लाको घोराई उपमहानगरपालिका 17 बेरभारमा दुर्घटना भएको थियो। चालक तुलसीपुर उपमहानगरपालिका 18 का 29 वर्षीय विवेक कार्कीले एकाएक ह्यान्डल लक भएकाले बस दुर्घटनामा परेको बयान दिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमिल सिन्हाले जानकारी दिए। त्यस्तै रोल्पामा भएको अटो दुर्घटनामा 5 जना यात्रु घाइते भएका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 5 चबिङ स्थित जुगारदेखि लिन्डुङतर्फ जाँदै गरेको रा 1 अ 5769 नम्बरको अटो अनियन्त्रित भई दुर्घटनामा परेको थियो। घाइतेमध्ये 3 जनालाई थप उपचारका लागि दाङ ल्याइएको छ।
सैनिक सेवाबाट अवकाश लिएका ब्रिगेडियर जनरल तथा बङ्गलादेशी अन्तरिम सरकारका गृहमन्त्री एम साकवत हुसैनले निवर्तमान प्रधानमन्त्री शेख हसिनालाई देश फर्किन आग्रह गरेका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा यस्तो बताएको बङ्गलादेशी अखबार ढाका ट्रिब्युनले उल्लेख गरेको छ। गृहमन्त्री हुसैनले हसिनालाई बङ्गलादेश फर्किएपछि आन्दोलन भने नगर्न चेतावनी समेत दिएका छन्। उनले भने, तपाईँ देश फर्किने भन्दै हुनुहुन्छ, तर सुरुमै तपाईँले किन देश छोड्नुभयो? तपाईँले स्वैच्छिक रूपमा देश छोड्नु भएको हो। यो देश तपाईँकै हो। तपाईँले देशमा आउन स्वागत छ, तर अस्थिरता चाहिँ नल्याउनुहोला। यदि त्यसो गर्नुभयो भने यसले जनतालाई थप उत्तेजित बनाउनेछ। शेख हसिनाका छोरा सजीब वाजेद रोय तथा अवामी लिगका अरू नेताहरू तथा स्वयं हसिनाले बङ्गलादेश फर्किने कुराहरू गरिरहेको समयमा यस्तो कुरा सार्वजनिक भएको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।